1.5 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरिएको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु। र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु। नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउँछु।
सन्दीप लामिछानेमाथि त बलात्कार भएको रहेछ नि त।
सन्दीपले बलात्कार गरे कि सन्दीप लामिछानेमाथि बलात्कार भयो?
अब तपाईँ के भन्न चाहनुहुन्छ? बलात्कार केसबाट सफाइ पाए पनि भन्नुहुन्छ भनेपछि उहाँमाथि बलात्कार भएको होइन, देशको गहना राष्ट्रियमाथि बलात्कार भएको होइन।
पाइसक्यो।
र यो काम गराउने व्यक्ति
सन्दीपलाई कसले बलात्कार गर्यो?
कसले गर्छ? हाम्रो छिमेकी इन्डिया छ। अब तपाईँको यहाँ अब माइती नेपाल हेर्नु, अहिलेसम्म लेडिज कहाँ छन् जनतालाई थाहै छैन। त्यही तपाईँको हाम्रो चप्पल जुत्ता कारखाना जस्तो जग्गा वापिसिदिए जस्तै हो यो केस। हेर्नु त यहाँ भने विश्वले आज के भन्छ होला त? एउटा विश्वको महसुर क्रिकेट खेलाडी Watson, Warner, Chris Gayle, Pollard जस्ताहरूसँग चाहिँ युद्ध मैदानमा गर्ने एउटा नेपाली आमाको एउटा सुपुत्र मात्र जन्मिँदै उनको सोचै क्रिकेटको छ। आज कति खुसी भयो होला, तर उनको आत्मा खुसी छैन, ऊ रोइरहेछन्, किनभने उनलाई खुल्न पाएका छैनन् अझै पनि। किन छैनन् भने जुन उहाँले भन्नुभएको छ मलाई फसाइएको छ बार बार। अब यसको चाहिँ सजाय कसले पाउने हो त? जुन 8 वर्ष न्यायाधीशले मुद्दा हानो र बाहिरै राखो बलात्कारी भनेर, आज चाहिँ सम्माननीय अदालत, त्यही अदालतले चाहिँ तपाईँको फेरि हाम्रो सन्दीप लामिछानेज्यूलाई सफाया दियो भनेपछि के हो यो? पैसा खाने भाँडो हो कि तल्लो तहबाट माथिल्लो तह माथिल्लो पैसै खाने मेलो रहेछ। म पनि मुद्दा लडिराखेको छु एउटा लेनदेनको।
गौशाला 26 ले केस हाल्यो सन्दीप लामिछानेलाई, अहिले सन्दीप लामिछाने सफाइ पाए।
यो केस छोडिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब सफाइ पाए भनेपछि अब गौशाला 26 लाई कारबाही हुनु पर्दैन?
होइन, किन हुँदैन यो कुरा?
के कारबाही हुनुपर्छ?
कारबाही यस्तो हुनुपर्छ, जुन बलात्कार केसमा लगाइने मुद्दा हुन्छ, जुन बलात्कार केसमा खेप्नु पर्ने हुन्छ जेलमा बसेर, सेम त्यही मुद्दा उनलाई लाग्ने हो। सुन्नु फेरि,
अब 8 वर्ष भनेपछि गौशाला 26 जेल बस्नु पर्यो।
8 दुना 16 बस्नुपर्छ। संविधान पढ्नु पहिला, संविधानमा के लेखेको छ भने अपराधी भन्दा अपराधीलाई लुकाउने ठुलो अपराधी भनेर लेखिएको छ। 8 वर्ष चाहिँ जिल्ला अदालतले त्यही कानुनले मुद्दा हान्ने बलात्कारी भनेर, अनि दुनियाँ बर्बाद बनाइदिने एउटा गहनालाई। अनि अर्कोतिर सम्माननीय हाम्रो पूर्णावेदन अदालत पाटन उच्च अदालतले अब तपाईँको सफाया दिनु होइन, यो विरक्त लाग्ने त कहानी त हो।
उच्च अदालत
नेपाली जनताले काहीँ कतै भुलचुकमा रहेछन्, हामीहरू पिसिराखेका छौँ भन्ने कुरा यो जुन अहिलेको यो सन्दीप लामिछानेजीकोबाट हामीले थाहा पायौँ। तर आजको दिनमा मैले एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हामीले लडेर ल्याएको जुन गणतन्त्र थियो, गणतन्त्रमा मानिसहरू धेरै आत्तिराखेका थिए, आत्तिराखेका छन् पनि होइन। बनाउन चाहिँ सबै थोक नामले दिए, तर काम त केही गरेका थिएनन्। तर आज हामीले यसो बुझ्दाखेरि गणतन्त्र लडेर ल्याएको जुन यो लोकतन्त्र, लोकतन्त्रमा पनि अर्को टाँसिएको चाहिँ के हुन्छ? स्वतन्त्र हुन्छ। यो साँच्चीकै आजको यो हाम्रो जुन फैसला छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी सलाम पनि गर्नुपर्छ।
भने प्रधानमन्त्रीले सन्दीप लामिछानेलाई छुटाए।
अब गौशाला 26 पनि निक्लिन्छन् आज।
साँच्चीकै गौशाला 26 चाहिँ मान्छे हो कि त्यत्तिकै यो खनालको पात्र हो?
होइन, यो गौशाला 26 भनेको इन्डियाले बनाइदिएको डिजाइन हो।
किन इन्डियाले बनाउनु पर्ने कारण के?
तपाईँको जब सन्दीप लामिछानेज्यू आइपिएलमा चम्किनु भयो, उहाँ दिल्लीमा बस्नुहुन्थ्यो, उहाँले कमाउनु थियो भने करोडौँमा किन्थ्यो उहाँलाई आइपिएलमा।
यो त हो,
सुन्नु है, विश्वको खेलाडी किनबेच हुन्छ, उहाँ पनि आनन्दले कमाइराख्नु भएको थियो। एउटा सपना बोकेर म मेरै देशमा गएर म जस्तै युवा जन्माउँछु, ओहो क्रिकेटमा त यो रहेछ, इन्डिया यसरी अगाडि बढेको रहेछ भनेर सन्दीप लामिछानेज्यू आफ्नो देशमा आएर खेल्दाखेरि इन्डियाले गिद्ध नजर लगाए। यो काम काङ्ग्रेसले मिलेर गरेको छ।
स्योर हो,
सिके खोयाको होइन, हावा कुरा गर्नु।
100% हो।
अनि किन त रविलाई काम गर्न नदिनुको मतलब के हो? यस्तै केस लुका नदेखा, दिनभरि देखाइदिन्छु भन्छन्, साँझ परेपछि रविजी त्यस्ता केस ननिकाल्नु भन्छन् यिनले।
मिडिया दाजुभाइ बुझ्दैनन् त। 26 भनेको के हो त? 26 भनेको तपाईँहरूले भनिदिनु साङ्गे खोया निर्मला पन्थको चाहिँ साङ्गीतिक नाम खोइ, पल्साको साङ्गीतिक नाम खोइ।
त्यो त साङ्केतिक नाम होला।
यस्तो कुरा नगर्नु मिडिया दाजुभाइहरू।
रविरत्न चुडालजी, स्वागत छ तपाईँलाई।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई।
अब आज सन्दीप लामिछानेले चाहिँ बलात्कार मुद्दामा सफाई पाए, तपाईँलाई कस्तो लागिरहेछ?
होइन, सबैभन्दा पहिला त यो बलात्कारै होइन रहेछ नि त। लाज हराएका होइन हाम्रा देशका केही व्यक्तिहरू, हामीले त जहिले पनि राष्ट्रपति भवनलाई पनि सम्मान गरेको छ, प्रधानमन्त्री कार्यालयलाई पनि सम्मान गरेको छ, सम्माननीय अदालतमा त हामी नै खुद फँसिराखेका छौँ होइन, हामी उनीहरूकै प्रक्रियामा छौँ होइन। तर आजको दिनमा मलाई कस्तो लाग्यो भने के रहेछ त यत्रो आन्दोलन गर्दाखेरि 8 वर्ष चाहिँ जिल्ला अदालतले त्यही कानुनले मुद्दा हान्ने बलात्कारी भनेर अनि दुनियाँ बर्बाद बनाइदिने एउटा गहनालाई, अनि अर्कोतिर सम्माननीय हाम्रो पूर्णावेदन अदालत पाटन उच्च अदालतले अब तपाईँको सफाया दिनु होइन, यो विरक्त लाग्ने त कहानी त हो।
उच्च अदालत
नेपाली जनताले काहीँ कतै भुलचुकमा रहेछन्, हामीहरू पिसिराखेका छौँ भन्ने कुरा यो जुन अहिलेको यो सन्दीप लामिछानेजीकोबाट हामीले थाहा पायौँ। तर आजको दिनमा मैले एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हामीले लडेर ल्याएको जुन गणतन्त्र थियो, गणतन्त्रमा मानिसहरू धेरै आत्तिराखेका थिए, आत्तिराखेका छन् पनि होइन। बनाउन चाहिँ सबै थोक नामले दिए तर काम त केही गरेका थिएनन्। तर आज हामीले यसो बुझ्दाखेरि गणतन्त्र लडेर ल्याएको जुन यो लोकतन्त्र, लोकतन्त्रमा पनि अर्को टाँसिएको चाहिँ के हुन्छ, स्वतन्त्र हुन्छ। यो साँच्चीकै आजको यो हाम्रो जुन फैसला छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी सलाम पनि गर्नुपर्छ
भने प्रधानमन्त्रीले सन्दीप लामिछानेलाई छुटाए
होइन। यस्तो यसमा कुराहरू धेरै हुन्छन्। प्रधानमन्त्रीलाई पनि सलाम गर्नुपर्छ, गृहमन्त्रीज्यूलाई पनि सलाम गर्नुपर्छ। कतिपय कुराहरू कूटनीतिक हुन्छन्, कुनै कतिपय कुरा राजनीतिक हुन्छन्। राजनीतिक र कूटनीतिक भनेको एउटै आगो हो होइन, त्यसका दुईटा छुटिएका पार्टहरू हुन्। अनि मैले चाहिँ तपाईँहरूलाई भन्न खोजेको के भने काम गर्दा सुशासन दिँदा जनतालाई खुसी पार्न सकिँदो रहेछ नि त भन्ने कुरा चाहिँ काहीँ कतै अलिकति हाम्रा सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, अहिले एमालेका अध्यक्ष हाम्रा केपी ओलीज्यू होइन, उहाँहरूले यसरी चाहिँ कूटनीति गरिदिनु भयो भने, जस्तो युवा युवा भन्थ्यौँ, रविलाई ल्याएर गृहमन्त्री बनाइदिए होइन, अब रविका अरू 3 जना मन्त्री युवै बनेका छन्, एमालेबाट पनि युवै छन्।
भनेपछि अहिले अब सन्दीपले जो सफाई पाए उच्च अदालतबाट, यसमा चाहिँ रविको ठुलो हात छ।
हजुर, रवि प्रधानमन्त्री यो नभइकन कहाँ हुन्छ? यो नभइकन देश चल्दैन नि त। होम मिनिस्टर र प्रधानमन्त्री होइन, देश चलाउने नि प्रधानमन्त्री र गृहमन्त्रीले हो भने तपाईँको आज जुन उनीहरूको कोर्डिनेसन छ यसलाई हामीले त मान्नुपर्छ नि त होइन। बाटामा बसेर हामीले जुन फलाक्छौँ त्यो हाम्रै नेताका लागि फलाक्छौँ, हामी गाली गर्छौँ हाम्रै नेताका लागि गर्छौँ, हामी लड्छौँ हाम्रै लागि लड्छौँ नि त होइन। भने लोकतन्त्र जो आउनु छ भने चाहिँ मजा यही हो है, यस्तै खालको मजा आउँछ। किन आउँछ भने जस्तो कि अब जिल्ला अदालतले 8 वर्ष हानो, त्यही न्यायाधीश हो। अब हामीले कतातिर जानुपर्छ भने रविजीलाई बिन्ती सहित, किनभने रविजी बार बार भन्नुहुन्छ हामी जरोबाट जानुपर्छ भनेर, त सन्दीप लामिछानेमाथि त बलात्कार भएको रहेछ नि त।
सन्दीपले बलात्कार गरे कि सन्दीप लामिछानेमाथि बलात्कार भयो?
अब तपाईँ के भन्न चाहनुहुन्छ? बलात्कार केसबाट सफाइ पाए पनि भन्नुहुन्छ, भनेपछि उहाँमाथि बलात्कार भएको होइन, देशको गहना राष्ट्रियमाथि बलात्कार भएको होइन।
पाइसक्यो।
र यो काम गराउने व्यक्ति
सन्दीपलाई कसले बलात्कार गर्यो?
कसले गर्छ? हाम्रो छिमेकी इन्डिया छ, अब तपाईँको यहाँ अब माइती नेपाल हेर्नु, अहिलेसम्म लेडिज कहाँ छन् जनतालाई थाहै छैन। त्यही तपाईँको हाम्रो चप्पल जुत्ता कारखाना जस्तो जग्गा वापिसिदिए जस्तै हो यो केस। हेर्नु त यहाँ भने विश्वले आज के भन्छ होला त? एउटा विश्वको महसुर क्रिकेट खेलाडी Watson, Warner, Chris Gayle, Pollard जस्ताहरूसँग चाहिँ युद्ध मैदानमा गर्ने एउटा नेपाली आमाको एउटा सुपुत्र मात्र जन्मिँदै उनको सोचै क्रिकेटको छ। आज कति खुसी भयो होला, तर उनको आत्मा खुसी छैन, ऊ रोइरहेछन्, किनभने उनलाई खुल्न पाएका छैनन् अझै पनि। किन छैनन् भने जुन उहाँले भन्नुभएको छ मलाई फसाइएको छ बार बार। अब यसको चाहिँ सजाय कसले पाउने हो त?
जुन 8 वर्ष न्यायाधीशले मुद्दा हानो र बाहिरै राखो बलात्कारी भनेर, आज चाहिँ सम्माननीय अदालत, त्यही अदालतले चाहिँ तपाईँको फेरि हाम्रो सन्दीप लामिछानेज्यूलाई सफाया दियो। भनेपछि के हो यो? पैसा खाने भाँडो हो कि तल्लो तहबाट माथिल्लो तह माथिल्लो पैसै खाने मेलो रहेछ। म पनि मुद्दा लडिराखेको छु एउटा लेनदेनको। अब गौशाला 26 पनि निक्लिन्छन् आज।
साँच्चीकै गौशाला 26 चाहिँ मान्छे हो कि त्यत्तिकै यो खरानीको पात्र हो?
होइन, यो गौशाला 26 भनेको इन्डियाले बनाइदिएको डिजाइन हो।
किन इन्डियाले बनाउनु पर्ने कारण के?
तपाईँको जब सन्दीप लामिछानेज्यू आइपिएलमा चम्किनु भयो, उहाँ दिल्लीमा बस्नुहुन्थ्यो, उहाँले कमाउनु थियो भने करोडौँमा किन्थ्यो उहाँलाई आइपिएलमा।
यो त हो,
सुन्नु है, विश्वको खेलाडी किनबेच हुन्छ, उहाँ पनि आनन्दले कमाइराख्नु भएको थियो। एउटा सपना बोकेर म मेरै देशमा गएर म जस्तै युवा जन्माउँछु, ओहो क्रिकेटमा त यो रहेछ, इन्डिया यसरी अगाडि बढेको रहेछ भनेर सन्दीप लामिछानेज्यू आफ्नो देशमा आएर खेल्दाखेरि इन्डियाले गिद्ध नजर लगाए। यो काम काङ्ग्रेसले मिलेर गरेको छ।
स्योर हो,
सिके खोयाको होइन, हावा कुरा गर्नु।
100% हो।
अनि किन त रविलाई काम गर्न नदिनुको मतलब के हो? यस्तै केस लुका नदेखा, दिनभरि देखाइदिन्छु भन्छन्, साँझ परेपछि रविजी त्यस्ता केस ननिकाल्नु भन्छन् यिनले। मिडिया दाजुभाइ बुझ्दैनन्। त 26 भनेको के हो त? 26 भनेको तपाईँहरूले भनिदिनु साङ्गे खोया, निर्मला पन्थको चाहिँ साङ्गीतिक नाम खोइ, पल्साको साङ्गीतिक नाम खोइ।
त्यो त एउटा साङ्केतिक नाम होला।
यस्तो कुरा नगर्नु मिडिया दाजुभाइहरू। लोकतन्त्रमा हेर्नु
तपाईँले देख्नु भएको छ गौशाला 26
अब हेर गौशाला 26 त यहाँ त जादुको छडी हो त गौशाला 26 के हो त? गौशाला 26 नरेन्द्र मोदी हो कि योगी हो कि के हो त?
के हो
यो कुरा चाहिँ रविजीलाई घेर्नुपर्छ हामीले, किनभने
भनेपछि रवि लामिछानेले अब गौशाला 26 को पत्ता लाउनु पर्यो?
यो गरेको रविजी नभइदिनु भएको भए, प्रचण्डजी नभइदिनु भएको भए आज यो केस मिल्थ्यो?
सन्दीप जेलमै हुन्थे।
जब काङ्ग्रेसले धुरुक्कै एउटै काम गर्न नदिसकेपछि प्रचण्ड प्रधानमन्त्रीले सत्ता पलट गरेर यतातिर आएर आफ्नो कम्युनिस्टले नै हुन्छ, कम्युनिस्टको सिद्धान्त धेरै राम्रो छ भने आखिरी कम्युनिस्टसँग मिलेर गएर चाहिँ मैले सुशासन कायम गर्न सकेँ भने मर्ने बेलामा यो लडेर ल्याएको गणतन्त्रलाई म बचाउन सक्छु भनेर प्रचण्डले पनि त खेल खेलेको छ नि। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने युवा युवा भन्दै जाँदा हामीले रविलाई गृहमन्त्री बनाए नि त, रविलाई किन गृहमन्त्री बनाएका? यिनै गौशाला 26, खाँड आँड भाँड, विनोद चौधरी, यो अरुण चौधरी, यी केस कसले हेर्छ? त्यही भएर गणतन्त्र, लोकतन्त्र र स्वतन्त्र।
अब हेर्नुहोस् न, अब जस्तो गौशाला 26ले केस हाल्यो सन्दीप लामिछानेलाई, अहिले सन्दीप लामिछाने सफाइ पाए, अब सफाइ पाए भनेपछि अब गौशाला 26लाई कारबाही हुनु पर्दैन?
यो केस छोडिन्छ जस्तो लाग्छ तपाईँलाई? होइन, किन हुँदैन? यो कुरा कारबाही यस्तो हुनुपर्छ, जुन बलात्कार केसमा लगाइने मुद्दा हुन्छ, जुन बलात्कार केसमा खेप्नु पर्ने हुन्छ जेलमा बसेर, सेम त्यही मुद्दा उनलाई लाग्ने हो।
के कारबाही हुनुपर्छ?
सुन्नु फेरि,
अब 8 वर्ष भनेपछि गौशाला 26 जेल बस्नु पर्यो।
8 दुना 16 बस्नुपर्छ। संविधान पढ्नु पहिला, संविधानमा के लेखेको छ भने अपराधी भन्दा अपराधीलाई लुकाउने ठुलो अपराधी भनेर लेखिएको छ। नभए तपाईँको हाम्रा सेन्टर जेलबाट, भद्रगोलबाट, तराईका जेलबाट मेडिकल गर्न जाँदाखेरि मान्छे भाग्दा त्यो पुलिसलाई लगेर जेल हालिन्छ कि हालिँदैन? फ्या अनि ऊ पनि भन्छन्। अनि भनेपछि त्यो पुलिसले त त्यति नै सजाय बोक्नुपर्छ नि त। अनि 20 वर्ष पछाडि, 5 वर्ष पछाडि त्यो अपराधीलाई फेरि पकडछ भनेपछि त्यो सजाय काट्नु पर्यो।
अब भन्नुहोस् त,
त्यो काट्नको लागि अब हामीले के गर्नु पर्यो भने मेरा मिडिया दाजुभाइहरूले, रविजीले सुशासन ल्याउँदैछन्, रविजीलाई 1-2 वर्ष छोडिदिउँ, नखेदाउँ, यो सामाजिक सञ्जालमा मात्रै छ। प्रधानमन्त्रीजीले सिफारिस गरेर राष्ट्रपतिजीले गृहमन्त्री बनाउनु भएको। अब यो यस्तो इन्टरभ्यू कसैले दिन खोज्छ भने हामी नमानौँ। किन नमानौँ भने प्रधानमन्त्रीज्यूले यही तपाईँहरूका ठाउँमा, यस्तै ठाउँमा बसेर के भन्नुभएको छ भने रवि फटा छैनन्, रविको सबै हामीले गरिसक्यौँ, रवि क्लियर छन् भनेपछि रविलाई किन यो सामाजिक सञ्जालमा मात्रै कुदाइन्छ त? त्यो गलत हो कि होइन भने हामी 1-2 वर्ष, किनभने नयाँ बुहारी सिंहदरबारमा भर्खर युवा गएका छन् होइन, सिक्दैछन्, लड्छन्, पछारिन्छन्, धेरै कुटनीतिक सिक्नुपर्छ, त्यत्तिकै राजनीति गर्न मिल्दैन होइन। त्यो हिसाबले गर्दा हाम्रा बाहरूले, हाम्रा अग्रसरहरूले चाहिँ हाम्रो युवालाई अब हामीलाई चाहिँ उहाँहरूले सत्ता हस्तान्तरण गर्ने चाहिँ प्लानिङ बनाउनु हुँदैछ। आफू पछाडि बसेर।
अब सन्दीपलाई जस्तो फसाउने षड्यन्त्र को हो? त्यो गिरोह चाहिँ को?
म सिधै भनिदिउँ, काङ्ग्रेस होइन, म सिधै भन्छु, यो गगन थापाको ग्रुप हो,
नाम लिएर भन्नु।
कसरी गगन थापा?
कसरी होइन त मुद्दा किन हेर्न दिँदैन सिंहदरबारमा? सभामुखलाई अगाडि राखेर भत्काइदिन्छु भनेको तिमीहरूले देखेको देखेनौ?
किन गगन थापा? किन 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 गगन थापा?
के बोलो उसले?
के कारणले गगन थापा?
होइन सभामुख एक सेकेन्ड, होइन मायाको होइन, एक सेकेन्ड म यसरी ए सुन गगने चोर सुन्नु, तपाईँको यो गगन थापा बौलाले यसले के गर्यो भने सभामुखलाई त्यत्रो भित्र मिटिङ हुँदाखेरि जनता र राष्ट्रियको कुरा उठाउँदाखेरि सभामुखले बोलेको हुँदैन।
माइक त्यो पढ्नु तपाईँ। सन्दीप लामिछाने फसाउने गगन थापा कसरी हुन्छ?
म एक त देखाउँछु देखाउँछु भन्छ, के छ योसँग? देखाउनु नि, खालि देखाउँछु देखाउँछु भन्छ, त देखाउनु नि कहाँ छ के छ को हो, देखाउँछु भनेको नाम के हो?
अर्को को ल? एकजना गगन थापा तपाईँको भनाइअनुसार, अरू को?
सुन्नु त अनि गगन थापा छ, अनि अर्को सेरे छ, सेरेकी बुढी छे, अनि माइती नेपालको के अरे त्यो हाम्रो अध्यक्ष कोइराला, अनुराधा कोइराला। त त्यो लेडिजको जुन लेडिज 26, एक सेकेन्ड, म यो गगन थापा हो बौला, ए बौला सुन, यो गगन थापा बौलाले के गर्यो भने मलाई रिस उठेको है, बुम होइन यो, यसले के गर्यो भने संसदमा जब उसको बोल्ने पालो सिद्धिएपछि सभामुखलाई पहिलोचोटि यो रेकर्ड हो, मलाई बोल्न दे, तेरो अर्डर मान्ने भनेर सभामुखको जब यसले इज्जत दिँदैन भने यसका पछाडि हिँड्ने हामीले के सिक्ने?
यो बुम हो क्या गगन थापा? यो भनाइको जिम्मेवार, यसको जिम्मेवार तपाईँले नै लिनुहोस् है।
ए सुन गगने, सुने त तँलाई घुसाइदिन्छौ।
यो
अब काम जनता र राष्ट्रको लागि गर्न दिनुपर्छ। गौशाला 26 भनेको के हो? रविलाई काम गर्न नदिनुको अर्थ के हो? रविलाई देखाइदिन्छु देखाइदिन्छु भनेको के हो? देखाउनु पर्यो नि। हामीले एउटा युवा आयो, काङ्ग्रेसमा आयो, यसलाई प्रधानमन्त्री,
कहाँ सन्दीपको कुरा तपाईँले लिएर गगन थापासँग जोड्नुहुन्छ
अनि सन्दीप लामिछाने के आफै लगेर हुलिएका हुन्? हेर मिडिया दाजुभाइहरू, अनि गौशाला 26 भनेको के हो? गगने गौशाला 26 यसले देखाउँछ गगन थापाले। यसको गगन थापाको काल हो यो टुवाटो छ नि, त्यसले खान्छ, how बुझियो। तपाईँको सिंहदरबारभित्र त्यस्तो हामी नेपाली जनताका हितमा, राष्ट्रियका हितमा हुने बेलामा सभामुखलाई तेरो कुरा मान्दिन भनेर टेबल ठटाएर उठ्ने गगन थापालाई हामीले कुन तरिकाले सम्झाउने यसलाई? ल तपाईँ आफै भन्नु। त्यो अराजकता अहिलेसम्म नि माओवादीका नेताले पनि देखाएका छैनन्। पहिलो रेकर्ड हो, सभामुखलाई मलाई बोल्ने अधिकार दिनुपर्छ, हामी तेरा कुरा टेर्दिनौँ भनेपछि त्यो सम्माननीय त्यसको सिंहदरबारको इज्जत कहाँ गयो? राष्ट्रपति छन् कि छैनन्? प्रधानमन्त्री छ कि छैनन् यो देशमा? त्यही गगन थापा बाख्रा चोर मात्रै छ।
होइन?
गौशाला 26 पनि लुकाउने, विनोद चौधरीलाई लुकाउने, अरुण चौधरीलाई लुकाउने, राष्ट्रिय भाउजूलाई लुकाउने, राष्ट्रिय दाईलाई लुकाउने, अनि आफू पनि लुक्नको लागि रविलाई काम गर्न नदिने। तपाईँको पनि त हो नि त्यो सिंहदरबार, नेपाली जनताको होइन? अनि सबैको हो भने यो गगने बौला किन त्यसरी बोल्छ?
सबैको हो।
तपाईँहरूले किन यो कुरा उठाउनुहुन्न? प्रधानमन्त्रीले सिफारिस गरेर बनाएको गृहमन्त्री चाहिँ अपराधी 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 भनेर घोचेर हुन्छ? काम गर्न पठाएको होइन गृहमन्त्रीलाई, काम किन गर्न दिँदैनन्? बोल्न किन खुट्टा चलाउन दिँदैनन्? छिरिक्क प्रधानमन्त्री बिचरा हेरिरहेको हुन्छन्, राष्ट्रपति छैनन् जस्तो छ भने कति बेइज्जत भएको छ विश्वमा। अनि गौशाला 26 भनेको त्यही हो, काम गर्न दिँदैनन्, पक्रिनुहोस्।
ओके, अब चाहिँ अन्तिममा सन्दीप लामिछानेलाई के भन्न चाहनुहुन्छ?
म सन्दीपजीलाई सुन्नु यता, सन्दीप लामिछानेज्यू एकदम मलाई कस्तो भने म फ्यान पनि हो क्रिकेटको है, एकदम म नजिकबाट चाहन्छु। म के भन्छु भने उहाँ जन्मिनु भएकै क्रिकेटको लागि हो। उहाँले अघि एउटा इन्टरभ्यू पनि मैले सुने होइन, जुन भयो आज 3 करोड नेपाली जनता प्लस म के भन्छु भने मेरा मिडिया दाजुभाइहरू धेरै खुसी रहेछन् आज, किनभने जबसम्म सन्दीप लामिछानेको सुनवाई भएन तबसम्म मेरा मिडिया दाजुभाइहरू सबैजना सिर्फ सन्दीपको मात्रै पछि हुनुहुन्थ्यो। कसैलाई ठेल्दै थिए पुलिसले, कसैलाई गाली गर्दै थिए पुलिसले, कति धक्का खाँदै थिए मिडियाले पनि, उनीहरू पनि भन्दै थिए मिडियाहरू पनि फेरि हामी पनि फेरि सिडिओमा गएर मुद्दा हाल्छौँ नि, तपाईँको जस्तै ड्रेस हाम्रो पनि हो नि भन्नु हुँदै थियो। भने लोकतन्त्रमा एउटा जुन हामीले पाएको छ नि, आज हेर्नु त्यो डक्टरले गृहमन्त्रीसँग गएर माफी मागे, हाम्रो त्यही गजेडी डक्टर बसेर चिउमा दुनियाँ नाना थरी सुन्नु कस्ता अभियन्ता।
को डक्टर?
सन्दीप लामिछानेको केस अदालतले हेर्दैछ, रविजीको राजीनामा माग्दैछन्। त सन्दीप लामिछानेको लागि हिँडेका हुन् कि रवि लामिछानेको राजीनामा?
त्यो दुर्गा प्रसाईले उचालेको भन्ने कुरा आयो नि त।
हो, यो दुर्गे पर्सैले त उचाल्ने उसलाई मात्रै उचालेको छैन नि त। दुर्गे पर्सैले त बाटामा हिँड्ने ठिटालाई पनि उतारेको छ, पागललाई पनि उतारेको छ, बोल्न नजान्नेलाई पनि उतारेको छ, कालो मोसो दल दिएको छ, पुलिसलाई च्यालेन्ज दिएको छ, राष्ट्रियलाई च्यालेन्ज दिएको छ। आज आएर यो के भन्दैछ भने प्रचण्डजी तपाईँको पैसा मैले खाएको छ, म तिर्दिनँ नि न्यु खोज्नु भन्दैछ।